यो हामीले भेटी पनि सङ्कलन गरिसकेका छौँ र यो भेटीको लागि र वचनको लागि प्रार्थना पनि दिदीले गर्नुहुनेछ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ भेटीको लागि र बाँकी वचनको लागि। महान अनि सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद नदिन हामी सक्दैनौँ, किनकि हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, सुस्वास्थ्य राख्नुभएको छ अनि हाम्रो कामहरूमा तपाईँले प्रशस्त गरी आशिष दिनुभएको छ। धन्यवाद चढाउँदछौँ। अनि प्रभु, हामीले जुन लिएर आएका छौँ कमाइबाट थोरै, तर तपाईँले प्रशस्त आशिष दिनुहुँदछ परमेश्वर बुवा, हामी यो विश्वास गर्दछौँ। जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीलाई दिनेछ भन्नुभएको छ। साँच्चै प्रभु, तपाईँ परमेश्वरले यो थोरै भेटीबाट प्रशस्तको काम हुन सकेको होस्। जहाँ जहाँ यो प्रयोग हुँदछ त्यहाँ परमेश्वर तपाईँ परमेश्वरले ठुलो ठुलो कामहरू गर्नुहोस्। पवित्र आत्मा तपाईँ स्वयं भइकन तपाईँले सहायता गर्नुहोस्। आउने दिनहरूमा योभन्दा धेरै दिने त्यो समयहरू अनि कामहरू अनि प्रशस्तको त्यो रकमहरू पनि तपाईँले जुटाइदिनुहोस् अनि म प्रार्थना गर्दछु। अनि जसरी तपाईँको दासले आत्मिक भोजन ल्याउँदै हुनुहुन्छ, हामी शरीरको वास्ता गरी हामी मिठो मिठो पकाएर खाँदछौँ अनि आत्माको भोजन आज तपाईँको छोराले पस्किँदै हुनुहुन्छ। अनि जुन हामीलाई आत्मिक भोजन चाहिँदछ प्रभु, आज तपाईँको छोरा दासद्वारा मुख पात्र भइकन तपाईँ बोल्नु भएको होस्। अनि हाम्रो कानहरूद्वारा अनि जीवनमा व्यवहारमा उतार्नको लागि हामी हरेकलाई प्रभु अनि भन्ने सुनाउने सुन्ने हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ प्रभु। धन्यवाद छ, तपाईँको प्रशस्तको आशिष माग्दछौँ। अनि यस भेटीमा पनि तपाईँको अनुग्रह आशिष माग्दछौँ प्रभु, जीवित येशूको नाममा आमेन।
हुन्छ, धन्यवाद दिदीलाई अनि परमेश्वरलाई पनि महिमा भएको होस्। भेटीको लागि अनि वचनको लागि प्रार्थना सङ्कलन गरेर प्रार्थना गरेर गइसक्नु भएको छ। हामी ढिला नगरिकन वचनको सेवकाईको समयमा आएका छौँ यस समय र वचनको भाग चाहिँ सेवकाई चाहिँ आज पास्टर सुरवीर तामाङज्यूको रहेको छ र यस समय उहाँलाई दिनुभन्दा अगाडि चाहिँ मलाई यो समय दिनुभएको लागि धन्यवाद अनि गुरुबाहरूलाई, पास्टरज्यूहरूलाई अनि मण्डली परिवारलाई धन्यवाद अनि यो समय दिनुभएको लागि। अनि सञ्चालनको क्रममा केही गल्ती भुल छ भने माफ गर्नुहोला। अब आउने दिनहरूमा असल तरिकाले अगाडि बढ्नको निम्ति प्रार्थनाको माग गर्दछु यहाँको सामुन्ने। अनि वचनको समय पश्चात चाहिँ हाम्रो अन्तिम प्रार्थना अनि आशिषको प्रार्थना चाहिँ हाम्रो गुरुबा जोन अमितज्यूले लिनुहुनेछ र यस दुवै भाग पास्टरज्यूहरूलाई दिँदै म यहाँबाट बिदा हुन्छु। जय मसीह। हामी स्वागत गर्नेछौँ पास्टरज्यूलाई ताली बजाएर।
हुन्छ, ख्रीष्ट येशूको नाम सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। अब हामी ढिलो नगरिकन हामी यो साइडमा चाहिँदैन होला है आज। हुन्छ, हामी ढिलो नगरिकन हामीले गएको अनलाइन सङ्गतिमा पनि हेरेको थिएँ है, मर्कुस 14:66 देखि 72 सम्म। आज त्यही खण्डबाट है, आज त्यही खण्डबाट अलि छुट्टै प्रकारले म बताउनेछु। जस्तो प्रकारले जुन प्रकारले अगुवाई भएको छ अनि त्यही हिसाबले चाहिँ म बताउनेछु है। हुन्छ, एकजनाले पढिदिनुहोस् मर्कुस 14:66 देखि 72 सम्म।
66 भनेको 66। कतिजना नेपाली हुँदैन।
म यस्ता पढिदिन्छु।
66।
पत्रुस तल आँगनमा हुँदा प्रधान पुजारीका नोकर्नीहरूमध्ये एकजना त्यहाँ आई र पत्रुसलाई आगो तापिरहेका देखेर तिनलाई निहालेर हेरी भने, तिमी पनि येशू नासरीसँग थियौ। तर तिनले यसो भन्दै इन्कार गरे, तिमीले के भने कि त्यो न जान्दछु न बुझ्दछु। अनि तिनी बाहिरको मूल ढोकातिर गए अनि भाले बासे। नोकर्नीले उभिनेहरूसँग फेरि भन्न लागि, यिनी त तिनीहरूमध्येका एक हुन्। तर पत्रुसले फेरि इन्कार गरे। तर केही बेरपछि वरपर उभिनेहरूले फेरि पत्रुसलाई भने, पक्कै तिमी तिनीहरूमध्येका एक हौ, किनकि तिमी गालिली हौ। तर तिनले आफूलाई धिक्कार्दै किरिया खाएर भन्न लागे, जसको विषयमा तिमीहरू भन्छौ त्यस मानिसलाई म चिन्दिनँ।
अनि तुरुन्तै दोस्रो पल्ट भाले बास्यो र पत्रुसलाई येशूले यसो भन्नुभएको कुरा सम्झना भयो, भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। अनि त्यस कुरालाई सम्झेर तिनी धुरु धुरु रोए।
हुन्छ, वचन पढाइमा परमेश्वरले भाइलाई धेरै धेरै आशिष दिउन्। यहाँनिर यो वचनभित्र हामी पस्नुभन्दा अगाडि चाहिँ हामी केही कुरा बुझ्नेछौँ। अनि यहाँनिर जब हामी हेर्छौँ भने हामी मत्ती भन्दाखेरि सजिलैसँग मत्ती भन्छौँ है, मर्कुस भन्दाखेरि पनि सजिलै मत्ती, मर्कुस, अनि लुका, योहन्ना भन्दाखेरि कस्तो सजिलो छ है, नाम फ्याट्ट आयो, बताइहाल्यो, सिद्धि गयो होइन। अनि यो चाहिँ सुसमाचारको पुस्तकहरू हो भनेर पनि हामी थाहा गर्दछौँ। अनि यहाँनिर चाहिँ जब हामी हेर्छौँ भने यो जुन मर्कुस है, मर्कुस, अनि यहाँनिर चाहिँ मर्कुसको जीवनलाई जब हामी हेर्छौँ भने उसको अगाडिको जुन चाहिँ त्यो जीवन छ अनि त्यो चाहिँ छुट्टै प्रकारको छ है। हामीले यहाँनिर हामीले बाइबलभित्र खोज्यौँ भने हामी कतिपय ती कुराहरू हामी पाउँछौँ। ओके, यहाँनिर चाहिँ ओके रेस्पोन्सिबिलिटी र लाइफ भनेर रहेछ है। र मैले आज विशेष गरी चाहिँ बताउन खोजेको चाहिँ विश्वासीहरूको जीवन चरित्र र कर्तव्य कस्तो हुनुपर्छ भन्ने जोड दिन खोजेको थिएँ है। अनि यहाँनिर चाहिँ हामी हेर्छौँ भने मर्कुसको जीवनलाई हेर्छौँ भने हामी यहाँनिर चाहिँ हामी सजिलैसँग देख्छौँ, तर मर्कुसको जीवनलाई अगाडिको जीवनलाई हामी हेर्छौँ भने जब पेन्तिकोसको दिनमा है, अनि जब पेन्तिकोसको दिनमा चाहिँ त्यहाँनिर चाहिँ एकदमै ठुलो 120 जना भेला भएर प्रार्थना गरेको थिए। अनि त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति थियो। अनि त्यहाँनिर चाहिँ जुन अहिले हामी भन्छौँ भने जुन पवित्र आत्माको बप्तिस्माको कुरा थियो, अनि त्यस्तो प्रकारको जुन त्यो घटना घटेको त्यहाँनिर उनीहरू माथि छतमा बसेर अनि त्यहाँनिर चाहिँ माथिल्लो कोठामा बसेर प्रार्थना गर्दाखेरि परमेश्वरको उपस्थितिले त्यहाँनिर येशू ख्रीष्टका चेलाहरू चाहिँ त्यहाँनिर एकदमै प्रभुको उसमा चाहिँ जोसमा चाहिँ अगुवाईमा चाहिँ त्यहाँनिर बोलिरहेको थियो, विभिन्न भाषाहरूमा अन्य भाषाहरूमा बोलिरहेको कुरा हामी थाहा गर्न सक्छौँ। तर बाइबलले के पोइन्ट आउट गर्छ भन्दाखेरि चाहिँ त्यो जुन ठाउँमा प्रार्थना गरेको थियो अनि त्यो घर चाहिँ मर्कुसको हुनुपर्छ भनेर चाहिँ बताउँछ। हेर्नुहोस् है, बाइबल विज्ञहरूले पनि त्यही कुरा बताउँछ। अनि अर्को कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ, अनि त्यही मर्कुस यस्तो उसमा वातावरण हुर्केको थियो कि उसलाई सबै कुरा थाहा थियो, जुन चाहिँ इजरायलमा के घटिरहेको थियो अनि कस्तो प्रकारले मान्छेहरू जीवन जिरहेको थियो भन्ने कुरा। जुन त्यो पेन्तिकोसको दिनमा उनीहरू त्यहाँनिर येशू ख्रीष्टका चेलाहरू त्यहाँनिर प्रार्थना गर्दाखेरि मर्कुस त्यतिखेर चाहिँ एकदमै त्यहाँनिर पूर्ण रूपमा संलग्न थिएन। हेर्नुहोस् है, मर्कुस चाहिँ एउटा हाम्रो भाषामा भन्दाखेरि एउटा एकदमै जवान भनौँ न, जवान ठिटो त्यस्तो प्रकारको थियो। अनि जब हामी प्रेरितको पुस्तकमा फेरि हामी अगाडितिर हामी पढ्दै जान्छौँ भने, हेर्दै जान्छौँ भने फेरि त्यहाँनिर के हुन्छ भन्दाखेरि पावलले मर्कुसलाई त्यहाँनिर चाहिँ दोस्रो प्रचार यात्रामा लान खोज्दैन। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा छ है। त्यहाँनिर जब हामी त्यहाँनिर हेर्छौँ भने त्यहाँनिर मिसनेरीहरूको फुट भएको कुरा हामी त्यहाँनिर देख्छौँ। त्यहाँनिर फुट भएको थियो। हेर्नुहोस् है, पावल र सिलास, अनि त्यसपछि त्यतिखेर दोस्रो प्रचार यात्रामा अनि त्यहाँनिर चाहिँ पावलले सिलासलाई लिएर गएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यसपछि तर बर्नबासले कसलाई लिएर गयो? मर्कुसलाई लिएर गयो। अनि त्यो पनि कहाँ लिएर गयो? साइप्रसमा लिएर गयो। हेर्नुहोस् है, जे होस् जसरी लिएर गए पनि त्यहाँनिर हरेकले त्यहाँनिर परमेश्वरकै काम गरेको छ। फेरि हेर्नुहोस् है, राम्रो प्रकारले हेर्ने हो भने त्यहाँनिर प्रभुको काम भएको छ। अब पावलले त्यहाँनिर उसलाई लान्न भन्ने चिज चाहिँ के थियो भन्दाखेरि सुरुको उसमा चाहिँ मर्कुसले चाहिँ पावललाई छोडिदिएको थियो। हेर्नुहोस् है, अनि त्यही भएर कुनै पनि हामी पनि केही काम गर्दाखेरि, केही कुरा गर्दाखेरि यदि कुनै ठाउँमा चाहिँ उदाहरणको लागि कसैले हामीलाई बिचमा छोडिदियो या धोका दियो भने के गर्छ? त्यसले मान्दैन नि जान है, ए यसले पहिला पनि यस्तो गरेको होइन, लानेले पनि फेरि लान खोज्दैन, त्यस्तो हुन्छ है। त्यहाँनिर जुन लानुपर्ने व्यक्तिले अब लु जाउँ न त भन्यो भने पनि गाह्रो मान्छ, त्यस्तो भएको थियो है। तिनीहरू त्यहाँनिर चाहिँ त्यो लाइफको कुरा चाहिँ तर आज हामीले चाहिँ हेर्न खोजेको चाहिँ त्यही मर्कुसले फेरि पछि गएर के गर्छ भन्दाखेरि त्यही मर्कुसले चाहिँ सुसमाचारको पुस्तक लेखेको कुरा हामी यहाँनिर पाउँछौँ। पहिलो सुसमाचारको पुस्तक चाहिँ मर्कुसले लेखेको भनेर भन्छ। अनि मत्तीले र लुकाले चाहिँ अनि त्यो मर्कुसको जुन लेखिएको कुराहरूबाट उनीहरूले धेरै कुराहरू गाभेर पछि लेखेको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि इस्वी सम्वत 65तिर चाहिँ त्यहाँनिर मर्कुसले लेखेको कुरा हामी थाहा गर्न सक्छौँ। तर आज यहाँनिर चाहिँ त्यो भयो मर्कुसको जुन लाइफको कुरा हामी यहाँनिर हेरिसक्यौँ है। अनि उसले जीवन कसरी जिएको थियो, उसको चरित्र कस्तो प्रकारको थियो, अनि उसको त्यहाँनिर चाहिँ कर्तव्यहरू के के थियो भन्ने कुरा पनि हामीले त्यहाँनिर मोटामोटी एकदमै समेट्यौँ हैन। तर यहाँनिर चाहिँ अब हामी यहाँनिर हेर्छौँ पत्रुसको है, पत्रुसको। अब पत्रुसको लाइफलाई पनि हामीले हेर्छौँ भने पत्रुसको लाइफ पनि इन्ट्रेस्टिङ छ। एउटा माछा मार्ने व्यक्ति, माछा मारेर परिवारलाई पाल्नुपर्ने व्यक्ति, उसको त रेस्पोन्सिबिलिटिजहरू त थुप्रो थियो नि, जिम्मेवारी धेरै रहेछ नि त है। आफ्नो परिवारलाई पाल्नुपर्ने, अब त्यहाँनिर चाहिँ विभिन्न त्यहाँनिर आफ्नो घरको सबैलाई हेर्नुपर्ने धेरै जिम्मेवारी त्यहाँनिर हामीले देखिन्छौँ। अनि त्यो उसले त्यो गरेको त्यो जुन कर्तव्यहरू छ नि त्यो बिर्सिरहेको छैन, उसले गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ विभिन्न कुराहरू अनि त्यहाँनिर आफ्नो परिवारलाई त्यहाँनिर सघाउनु पर्ने कुराहरू सघाइरहेको थियो। जीवन गुजारा हुन्थ्यो माछा मारेर, अनि माछा बेचेर, पालेर भन्दा नि माछा मारेर अनि त्यसपछि त्यहाँनिर आफ्नो परिवारमा पनि ल्याएर खुवाएर यस्तो प्रकारले उनीहरू जीवन जिउने गर्दथ्यो। तर यहाँनिर जब हामी पत्रुसको जीवनलाई हेर्छौँ भने यहाँनिर चाहिँ हो उसको जीवनमा त्यहाँनिर दुःखका कुराहरू थिए, सबै कुरा थिए। तर अर्को कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ अब चाहिँ के आयो भन्दाखेरि जुन चरित्रको कुरा आउँछ नि, हेर्नुहोस् है, चरित्रको कुरा गर्दाखेरि यहाँनिर अनि हामी छुट्टै प्रकारको कुराहरू हामी देख्न सक्छौँ। हामी के भन्छौँ, कुनै व्यक्तिले एकदमै भनेको पनि टेर्दैन, मान्दैन, अनि विभिन्न कुराहरू यसको बानी नै ठिक छैन, यसको यो चरित्रै खतम छ, यसको चरित्रै खराब छ, अनि यही भएर चाहिँ यस्तो भएको यो भनेर भन्छौँ नि है। पत्रुसले पनि यहाँनिर के गर्यो भन्दाखेरि येशू ख्रीष्टले त सँगै हिँडालेको थियो, सँगै येशू ख्रीष्टले कहिल्यै छोडेको थिएन, अनि सँगै बसेर खान्थ्यो, सबै कुरा गर्थ्यो। तर पत्रुसले चाहिँ यहाँनिर के भयो भन्दाखेरि पत्रुसको जीवनमा त तर जुन व्यक्तिलाई गाह्रो पर्यो, समस्या पर्यो, अप्ठ्यारो पर्यो, अनि त्यतिखेर चाहिँ पत्रुसले के गर्यो भन्दाखेरि अनि त्यसपछि चाहिँ चिन्दिनँ भन्न थाल्यो। अब हेर्नुहोस् है, म त चिन्दिनँ। हेर्नुहोस्, अब यहाँनिर चाहिँ यस्तो रोल खेलेको छ। यहाँ पत्रुस धेरैचोटि पत्रुस पत्रुस भनेको छ भने अर्को कुरो चाहिँ के छ भन्दाखेरि नोकर्नीले ठुलो भूमिका खेलेको छ है, नोकर्नीले ठुलो भूमिका खेलेको छ। अनि यहाँनिर चाहिँ अब के पाउँछौँ भन्दाखेरि त्यही नोकर्नीले के भन्छ भन्दाखेरि अनि के भन्यो भन्दाखेरि तिमी पनि येशू नासरीसँग थियो, येशू नासरीसँग थियो भनेर भन्दाखेरि त उसले त के भन्यो भन्दाखेरि इन्कार गरे। पत्रुसले त्यहाँनिर इन्कार गरिदियो। हेर्नुहोस् है, के भने कि त्यो न जान्दछु न बुझ्दछु, यस्तो प्रकारले चाहिँ इन्कार गरिदियो। तर यहाँनिर चाहिँ के थियो भन्दाखेरि मेन कुरो चाहिँ अब यहाँनिर चाहिँ चाहिने कुरो चाहिँ के थियो भन्दाखेरि सत्य बोल्न सक्नु पर्थ्यो नि त एक हिसाबले हेर्ने भने। अनि अर्को कुरो चाहिँ इमान्दारी जीवन, सत्य र इमान्दारी जीवन जिउनु पर्ने। तर यहाँनिर हेर्दाखेरि त पत्रुस त यहाँनिर त उसले त सत्य त बोलेन त्यतिखेर है। अब यहाँनिर हेर्दाखेरि त तपाईँ हामीलाई पनि यसो विचार गर्दा त एक हिसाबले त हामीलाई पनि नेगेटिभ थट जान्छ नि त यी कुराले त, हैन। त्यही सामुन्ने प्रभु छ, प्रभुलाई कुटेको छ है, अनि आँखामा बाँधेर मुक्का हानेको छ, अनि त्यसपछि ऊ चाहिँ मजाले के गरेछ, आगो तापेर बसिरहेको कुरो त्यहाँनिर देखाएको छ। देख्यो नोकर्नीले त्यो आगो तापिरहेको रहेछ भन्ने कुरा देख्यो। अनि त्यहाँनिर चाहिँ के गर्यो भन्दाखेरि अनि यहाँनिर जब हामी हेर्छौँ भने अनि उसले त्यहाँनिर इन्कार गरेको कुरा हामी पाउँछौँ। पहिलो कुरो चाहिँ के छ भन्दाखेरि विश्वासीहरूको जीवन चरित्र र कर्तव्य चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ सत्य र इमान्दारीको जीवन जिउनु भन्ने कुरो चाहिँ हामीले थाहा गर्न सक्नुपर्दछ। पहिलो कुरो चाहिँ सत्य र इमान्दारिताको जीवन हुनुपर्छ भन्ने कुरा है। डेन्जर छ है यो सत्य। फेरि यस्तो पनि हुन्छ कि कुनै कुनै बेला तपाईँ झुट बोलेर तपाईँ केही समय तपाईँ बच्न सक्नुहुन्छ, तपाईँ हामी सेफ जोन जस्तो लाग्छ हैन, ओहो सेफ जोन भयो, अब चाहिँ बोलिदियो नि झुट, अब त सेफ भयो। तर अनि त्यसपछि जब त्यो सत्य प्रकट भएपछि के हुन्छ, अनि त्यसपछि गाह्रो हुन्छ है। अनि कतिपय ठाउँमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि अनि सत्य बोलिदिँदाखेरि पनि कतिपय ठाउँहरूमा फेरि धेरै गाह्रो, एकदमै चुनौतीहरू आउँछ। हेर्नुहोस् है, अब भनौँ कि नभनौँ, बोलौँ कि नबोलौँ हैन, यस्तो प्रकारको कुराहरू हुन आउँछ, अप्ठ्यारो हुन्छ है। तर जे होस्, हामीलाई बाइबलले के सिकाउँछ भन्दाखेरि हामी चाहिँ सत्य र इमान्दारी हुनुपर्छ भन्ने कुरो चाहिँ बाइबलले स्पष्टै सिकाउँछ है। अनि अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब राम्रो उदाहरण बन्नुपर्छ है। सबैलाई राम्रो बन्ने त रहरै छ, इच्छै छ है। अब राम्रो राम्री बन्ने त सबैलाई इच्छै हुन्छ नि है। अब हामी हेर्छौँ भने एउटा उसमा त्यो भिडियोमा देखेको थियो, बिचरा बच्चाको आमा चाहिँ तपाईँको मेकअप गरेर आएको रहेछ, बच्चाले चिन्नै सकेन है। बच्चा डराएर रोएर, अब सुरुमा मेकअप नगर्दा त आमै हो भन्ने पहिचान भयो, अब मेकअपले पुरै रूपै चेन्ज गरेपछि बच्चा डराउन थालिहाल्यो है। जे होस्, भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि एउटा राम्रो उदाहरण बन्नुपर्छ। हामीले चाहिँ कस्तो प्रकारले चाहिँ म मेरो जीवनबाट चाहिँ कस्तो प्रकारले राम्रो गर्न सक्छु, अरूलाई कस्तो एकदमै इम्प्याक्ट पार्न सक्छु, यस्तो प्रकारले हैन। अनि त्यसपछि हामीले चाहिँ धेरै कुराहरूबाट हामी गर्न सक्छौँ, जस्तै कामको क्षेत्रमा कामबाट हैन। अनि त्यसपछि हामी विभिन्न कस्तो प्रकारको ऊ छ आफ्नो जीवनबाट चाहिँ ती कुराहरू चाहिँ अरूलाई चाहिँ कसरी चाहिँ राम्रो देखाउने विभिन्न कुराहरू, तर प्रभुलाई महिमा हुने प्रकारले। फेरि जुन चाहिँ एकदमै हुन्छ नि अहङ्कार, त्यो घमण्ड लिएर होइन कि, तर प्रभुलाई महिमा हुने प्रकारले चाहिँ हामीले त्यो उदाहरण चाहिँ देखाउनु पर्ने हुन्छ है। अनि अर्को कुरा चाहिँ सेवाको जीवन जिउनुपर्छ, सेवाको जीवन चाहिँ हुनुपर्छ है। हामीले अरूलाई पनि सेवा पुर्याउनुपर्छ, अरू व्यक्तिहरूलाई पनि सेवा दिनुपर्छ, विभिन्न कुराहरूमा चाहिँ सेवा दिनुपर्ने हुन्छ है। कतिपय चाहिँ हामी मानिसहरू के गर्छौँ भन्दाखेरि मेवा चाहिँ ज्यादा खोज्छौँ, सेवा कम गर्छौँ हैन। अलि अप्ठ्यारो हुन्छ त्यसमा, सेवा चाहिँ दिनुपर्ने नै हुन्छ है। तर मेवै पाउनु पर्यो भनेर चाहिँ होइन, तरै पनि प्रभुलाई महिमा हुने प्रकारले चाहिँ हामीले सेवाको जीवन पनि जिउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। हेर्नुहोस् है, हामी मण्डलीभित्र सबैको आफ्नो जिम्मेवारी छ है, कोही पनि ठुलो सानो छैन, सबैले आफ्नो ठाउँमा सक्ने गर्नुपर्छ, त्यो जिम्मेवारी निभाउनुपर्छ है। धेरै कतिपय हामी के ठान्छौँ भन्दाखेरि अनि पुलपिट दिएपछि चाहिँ यो हो नि ठुलो जिम्मेवारी, यही हो यही हो भन्ने हामी सोच्छौँ। तर रियालिटीमा हेर्ने हो भने चाहिँ ठुलो जिम्मेवारी भनेको त झन् ढोकैबाट हो। हेर्नुहोस् है, टोइलेट सफा गर्ने, अनि त्यो ढोकामा त्यहाँनिर नेपालमा चाहिँ तपाईँको चप्पल मिलाउनु पर्थ्यो। 3 वर्ष बाइबल कलेज गर्दाखेरि सेकेन्ड इयर पुरा गरुन्जेलसम्म चाहिँ त्यो चर्चको चप्पल मिलाएको थियो मैले। हेर्नुहोस् है, तपाईँहरूलाई अलिकति उ लाग्ला, तर यहाँ चाहिँ विदेशमा छौँ, अनि विदेशमा छौँ भनेर हामी के गर्छौँ भन्दाखेरि हामी मण्डलीले पनि यति मौका दिएका छौँ कि 2-3 महिना 4 महिना हुने बित्तिकै उसलाई लिडिङ गर्ने जिम्माहरू, अनि त्यसपछि वर्सिपमा बस्ने जिम्माहरू दिएको छ। 2 वर्ष सकिएपछि मात्र मलाई चर्चमा लिडिङ दिएको थियो, बाइबल कलेज 2 वर्ष सकिएर त्यो पनि। हेर्नुहोस् है, त्यो चप्पल मिलाउनु पर्थ्यो है, चर्चमा के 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 मिलेको छैन त्यो मिलाउनु पर्थ्यो। तर अहिले त सजिलो छ है, पाएन भने त दिएन त हो, किन किन दिएन, के भयो, कि मेरो कुरै नखाएको हो कि दिँदै दिँदैन भन्ने यस्तोसम्म हुन्छ अहिले चाहिँ। तर हामी चाहिँ एकदमै जे होस् नम्र भएर अनि जति पनि जिम्मेवारीहरू छ त्यो पुरा गर्दै गरेपछि त्यहाँनिर सबै कुरा बिस्तारै बिस्तारै सबै पुरा हुन्छ। आमेन। सबै कुरा पुरा हुन्छ। अनि अर्को कुरा चाहिँ क्षमा र शान्तिको जीवन। हेर्नुहोस् है, सबभन्दा यो तपाईँको सबभन्दा गाह्रो पोइन्ट भनेको यहाँनिर छ क्या। झगडा परिहाल्यो भने के हुन्छ त्यसपछि? एउटाले अर्कोलाई सराप्छ, एउटाले अर्कोलाई सराप्छ, अनि छुटिहाल्छ, अनि क्षमा दिने त चान्सै छैन, बरु त्यसको अनुहारै हेर्न नपरोस् भन्ने प्रकारले सराप्दै के गर्छ, निस्किएर जान्छ। क्षमा दिनै सकिँदैन। सबभन्दा यो चाहिँ गाह्रो पोइन्ट छ क्षमा। हेर्नुहोस् त, यति धेरै गाह्रो छ कि यो यति धेरै गाह्रो छ कि भन्दाखेरि त एकदमै है, सरी सरी यतिखेर भन्दाखेरि त सजिलो छ है, भरे झगडा भएर भन्दाखेरि त सकिन्छ? सकिँदैन नि, गाह्रो हुन्छ नि है सरी भन्न चाहिँ। अनि यो क्षमा हेर्नुहोस् है, बिली ग्रामले के भन्यो भन्दाखेरि डिक्सनेरीमा सबैभन्दा राम्रो शब्द भेटाएको भनेको नै यो क्षमा हो भनेर चाहिँ भनेको छ। हेर्नुहोस् त। अनि जब हामी बाइबलभित्र पनि हेर्छौँ भने सबैभन्दा राम्रो यो शब्द छ नि, यो क्षमा हो। ए मनमा इख राखेर होइन, यसलाई चाहिँ कसरी पल्टाइदिउँ, यसलाई कसरी खुट्टा तानौँ भनेर राखिरह हुन्छ है। कतिको माने के छ भन्दाखेरि मान्छे भएपछि कुरै उल्टो सिकाइदिने के, मान्छे भएपछि इख पनि हुनुपर्छ अनि बिख पनि हुनुपर्छ भन्छ। त्यसले नै हो बिगार्ने सबैभन्दा है, त्यसले नै हो सबै कुरो बिगार्ने। अनि त्यो भएपछि क्षमाको त कुरै छैन त्यहाँ त। अनि के अरे जुन चाहिँ तपाईँको त्यो जरा त गाडिसक्यो नि त, अब त्यो जरै अब निकाल्नु पर्यो नि त मेन कुरो त है। सबभन्दा यो क्षमा, जब हामी क्षमा दिन सक्छौँ, एकले अर्कालाई सरी भन्न सक्छौँ, अनि त्यसपछि हामीलाई आनन्द हुन्छ एकदमै है। सुत्दाखेरि पनि ओछ्यानमा पनि छैन जसरी है, एकदमै उडिरह जस्तो कि। कहिले सपनामा उड्नु भएको छ? उड्छ नि है, सपनामा उडेको छ नि कति हो होइन। अनि त्यस्तै प्रकारको एकदमै आनन्द फिलिङ है, अर्कै दुनियाँमा। मेन कुरो चाहिँ क्षमा है, क्षमा। हामीले यहाँनिर हामी हेर्छौँ भने, अब चाहिँ हामी यहाँनिर हामी हेर्छौँ भने पत्रुसले येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको छ। सँगै खाएको थियो, सँगै हिँडेको थियो, येशू ख्रीष्टले एकदमै सबै कुरा सिकाएको थियो उसलाई, तर के गर्यो भन्दाखेरि उसले इन्कार गरे। अनि त्यसपछि चाहिँ यहाँनिर उसलाई के भयो भन्दाखेरि जब हामी हेर्छौँ भने यो जुन चरित्र छ नि, अनि यो चरित्र भन्ने कुरो चाहिँ तपाईँको एकदमै सानो सानो त्यो जुन व्यवहारमा पनि देखिन्छ है, सानो सानो व्यवहारमा जुन गर्ने व्यवहारहरू हुन्छ नि, ती कुराहरूमा प्रष्टै देखिन्छ। अनि यसलाई चाहिँ अर्को हिसाबले हामी भन्छौँ भने यो एउटा जुन भित्री स्वभाव हुन्छ नि, त्यो भित्री स्वभाव अनि के हुन्छ, अनि बाहिर प्रकट भइहाल्छ। हेर्नुहोस् है, यसरी देखिन्छ। तर हामीले चाहिँ मेन कुरो चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि पत्रुसले इन्कार गरे, हेर्नुहोस् है, म चिन्दिनँ भने, सँगै खाएर हिँडेको मान्छेलाई चिन्दिनँ भनिदिइसक्यो। हेर्नुहोस् त। अनि यहाँनिर चाहिँ के भयो भन्दाखेरि तर चिन्दिनँ भने, हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा छ है। अब यहाँनिर पत्रुसले येशू ख्रीष्टलाई म चिन्दिनँ भने, तर जब हामी येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने येशू ख्रीष्ट त्यहाँनिर तपाईँको जुन चाहिँ पुनरुत्थान भएर अनि त्यहाँनिर उहाँ पुनरुत्थान भइसकेपछि के भनेको छ भन्दाखेरि पत्रुसलाई पनि सम्झेको छ भनिदिनु भन्छ। हेर्नुहोस् त, आमेन। हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ, क्षमा दिने प्रभु हुनुहुन्छ है, क्षमा दिने प्रभु हुनुहुन्छ। अब यहाँनिर हामी हेर्छौँ भने चुनौतीहरू धेरै आएको छ। हरेक चुनौतीमा के भएको छ? पत्रुस फेल खाएको छ, फेल खाएको छ। हरेक चुनौतीमा फेल खायो। एकचोटि सोध्यो, इन्कार गर्यो, त्यहाँ पनि चिप्लियो। अर्कोचोटि सोध्यो, त्यहाँ पनि इन्कार गर्यो, त्यहाँ पनि चिप्लियो। अनि त्यसपछि अर्कोचोटि पनि सोध्यो, अनि त्यहाँ पनि चिप्लियो। हेर्नुहोस् त, जुन व्यक्ति अरू सबैले छोडे पनि म तपाईँलाई मरे पनि छोड्दिनँ भन्ने व्यक्ति यही व्यक्ति थियो पत्रुस। अनि त्यही व्यक्तिले चाहिँ के गरिदिन्छ, यहाँनिर आएर चाहिँ जब गाह्रो एकदमै चुनौतीका कुराहरू, डरका कुराहरू आए, दबावका कुराहरू आए, अनि त्यसपछि चाहिँ छोडिदियो, इन्कार गरिदियो, चिन्दिनँ म त, सिधै चिन्दिनँ म त। आज हुनसक्छ तपाईँ र मेरो जीवनमा पनि हुनसक्छ विगतका दिनहरूमा हैन विभिन्न घटनाहरू घटेको हुनसक्छ, झगडा हुनसक्छ, विभिन्न परिवारमा बेमेलका कुराहरू हुनसक्छ। अनि त्यतिखेर चाहिँ तपाईँको विभिन्न त्यो तितोपनको जरालाई राखेर तपाईँ हामीले ती कुरा राखिराख्यो भने चाहिँ धेरै गाह्रो हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले निकालेर फालिदिनु पर्ने हुन्छ, अनि मात्र हामी शान्ति हुन्छौँ। आमेन। ख्रीष्टले त्यो शान्ति चाहिँ फेरि ख्रीष्टले दिनुहुन्छ। आमेन। ख्रीष्टले दिनुहुन्छ। यहाँनिर जब हामी हेर्छौँ भने धेरै चुनौतीहरू हामी देख्न सक्छौँ। आज तपाईँ हामीलाई हेर्ने हो भने हामी रोमानियामा छौँ, हामी सबै कामदारहरू हौँ है, काम गर्छौँ अनि आफ्नो पेट पाल्छौँ, परिवारको पेट पाल्छौँ, अनि जति सक्छौँ हामी सबैले गरिरहेकै हामी हुन्छौँ। तर चुनौती के छ भन्दाखेरि एउटा समयको पनि चुनौती छ। अहिलेको सिचुएसनमा हामी सबैलाई समयको चुनौती हुन्छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि चुनौतीहरू धेरै प्रकारले आउँछ है। यहाँनिर जुन चाहिँ पत्रुसलाई पनि कस्तो दबाब आएको थियो, यसलाई देखेको थियो मैले, बिचरा आगो तापिरहेको, त्यो आगो तापेको आगो छोडेर अन्त गयो फेरि है। अनि त्यसपछि अर्कोले फेरि त्यहाँ फेरि आएर फेरि भनिदिन्छ, फेरि अन्त सर्दै जान्छ। हेर्नुहोस् त, पत्रुसको जीवन तल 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 झरिरहेको थियो। अनि यहाँनिर हामी लास्टमा हेर्छौँ भने पत्रुस धुरु धुरु रोइरहेको छ, धुरु धुरु रोएको छ। हेर्नुहोस् त। अनि त्यसपछि थाहा भयो उसले चाहिँ येशू ख्रीष्टले भनेको कुराहरू सबै उसले चाहिँ सम्झना भयो। अनि सबै कुरा तिमीले मलाई यसरी धोका दिनेछौ होइन, यस्तो प्रकारले यी कुराहरू सबै याद आयो। अनि त्यसपछि जब पछिको जीवन, अनि त्यसपछिको जीवन जब हामी हेर्छौँ नि, अनि त्यसपछि त्यहाँनिर चाहिँ रिभाइभल आएको छ। आमेन। त्यसपछि रिभाइभल आएको छ। अनि त्यसपछि जब हामी येशू ख्रीष्ट जब मृत्युदेखि एकदमै पुनरुत्थान भएर उहाँ निस्कनुहुन्छ, अनि त्यहाँनिर विजय प्राप्त भएर आउनुहुन्छ। अनि त्यसपछि येशू ख्रीष्ट स्वर्गरोहणमा जानुहुन्छ। अनि त्यसपछि त्यहाँनिर हेर्दाखेरि केही दिनपछि अनि त्यहाँनिर चेलाहरू चाहिँ अनि प्रार्थना गर्दै अनि त्यहाँनिर चाहिँ पवित्र आत्माले भरेको कुरा हामी पाउँदछौँ। अनि जब पत्रुसको जीवन पवित्र आत्माले भरिए, अनि त्यसपछि पवित्र आत्माले भरिएपछि पत्रुसलाई जुन अगाडिको डर थियो ती डरहरू सबै हटिगयो। आमेन। ती डरहरू सबै हटिगयो, दबावका कुराहरू सबै हटिगयो। हेर्नुहोस् त। अनि त्यति मात्र नभएर अनि त्यसपछि एकदमै त्यहाँनिर साक्षीको रूपमा चाहिँ उसले चाहिँ प्रभुको वचनहरू प्रचार गरे। आज तपाईँ हामी पनि यस्तै हुनुपर्छ। हुनसक्छ हामीलाई विभिन्न कामको डर अनि समाजको डर, विभिन्न कुराहरूको डरहरू, दबावहरू आउन सक्ला हैन। कुनै समय हामीले विभिन्न त्यहाँनिर असत्य कुराहरू बोल्यौँ होला, अनि विभिन्न कुराहरूबाट हामीले छल्यौँ होला, अरूलाई धोका दियौँ होला। तर आज तपाईँ हामी चाहिँ ख्रीष्टमा रहेर जसरी पवित्र आत्माले उनीहरूको जीवन भरिए, अनि त्यसपछि उनीहरू त्यहाँनिर रिभाइभल आए, त्यहाँनिर धेरै मानिसहरूलाई त्यहाँनिर ख्रीष्टको बारेमा प्रचार गरे। आज तपाईँ र हामीले पनि ख्रीष्टको बारेमा प्रचार गर्नुपर्ने हुन्छ। आमेन। ख्रीष्टको बारेमा प्रचार गर्नुपर्ने हुन्छ। त्यसपछि हामी देख्न सक्छौँ पत्रुसको जीवन, अगाडिको जीवनलाई हेर्नुहोस् कस्तो थियो, उसले कस्तो प्रकारले जिम्मेवारीहरू निभायो हामी देख्न सक्छौँ। अनि उसले के कर्तव्यहरू पुरा गर्यो हामी देख्न सक्छौँ। मेन कर्तव्य चाहिँ बाँकी थियो, अनि त्यही कर्तव्य चाहिँ पत्रुसले त्यहाँनिर पुरा गरेको हामी पाउँछौँ। आमेन। अनि ख्रीष्टको बारेमा हरेक ठाउँमा उसले हरेक मानिसहरूलाई सुनाउँदछ। जब हामी येशू ख्रीष्टको जीवनलाई पनि हामी हेर्छौँ भने, येशू ख्रीष्टको चरित्रलाई हामी हेर्छौँ भने, हरेक कुरा त्यहाँनिर येशू ख्रीष्टले पनि त्यहाँनिर सबै कुरा गर्नुभएको छ। उहाँ प्रेमिलो हुनुहुन्थ्यो, प्रेम एकदमै प्रेम गर्नुहुन्थ्यो मानिसहरूलाई। अनि केही भएको देखे कि त्यहाँनिर उहाँ चाहिँ रुनुहुन्थ्यो, दयाले भरिन्थ्यो। यस्तो प्रकारको हुनुहुन्थ्यो उहाँ। अनि त्यति मात्र नभएर मृत्युसम्म आज्ञाकारी हुनुभयो। आमेन। मृत्युसम्म आज्ञाकारी हुनुभयो। मानिस भएको कारणले पनि उहाँले के भन्यो भन्दाखेरि, प्रभु हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर उहाँले के पोइन्ट थप्नुभयो भन्दाखेरि, तर मेरो इच्छा, तर चाहिँ तपाईँको इच्छा पुरा होस्। आज तपाईँ हामीले पनि त्यही भन्नुपर्ने हुन्छ। हामी हाम्रै इच्छामा कुदिरहेका हुन्छ कतिपय समय, तर हामी प्रभुको इच्छामा चाहिँ कुद्नुपर्ने हुन्छ। आमेन। अनि अर्को कुरा चाहिँ पवित्र जीवन जिउनु पर्दछ। आमेन। पवित्र जीवन जिउनु पर्दछ। जब हामी पुरानो नियमतिर हेर्छौँ भने एकदमै त्यहाँनिर चाहिँ अपवित्र जीवन जिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यहाँनिर धेरै कुराहरू त्यहाँनिर अपवित्रताका कुराहरू थिए है। तर नयाँ नियममा आएर हामी हेर्छौँ भने, येशू ख्रीष्टको जीवनलाई हेर्छौँ भने उहाँले पवित्र जीवन जिउनुभयो। बाइबलमा हामी हेर्छौँ भने हरेक कुराबाट उहाँ चाहिँ के अरे परीक्षित, एकदमै परीक्षा उहाँलाई आएको थियो भन्ने कुरा बाइबलमा लेखिएको छ। तर हरेक परीक्षामाथि उहाँले विजय प्राप्त गर्नुभएको छ। आमेन। हरेक परीक्षामाथि। आज सबभन्दा यो एकदमै यो पवित्र जीवन जिउने कुरा चाहिँ एकदमै यो चाहिँ एकदमै जुन चाहिँ अति नै आवश्यक छ। यो चाहिँ पवित्र जीवन जिउने कुरा चाहिँ हाम्रो चालचलनबाट, हाम्रो बोलीबाट, हाम्रो विभिन्न कुराहरूबाट हामी एकदमै त्यहाँनिर प्रभुले भनेका कुराहरू त्यहाँनिर विभिन्न त्यहाँनिर आज्ञाकारिता भएर अनि त्यहाँनिर चाहिँ एकदम विश्वास साथ यस्तो प्रकारले चाहिँ हामी जिउनु पर्ने हुन्छ। हामी यतिले मात्र पनि पुग्दैनौँ कि मलाई ख्रीष्टको रगतले धोइसक्नुभयो, मैले बप्तिस्मा लिएँ, अब म विश्वासी भएँ, अब चाहिँ म बप्तिस्मा लिइसकेँ, म स्वर्ग मजाले पुग्छु भनेर नसोच्नुहोस्। बप्तिस्मा भनेको स्वर्ग जाने टिकट होइन है। बप्तिस्मा भनेको चाहिँ हाम्रो त्यो भित्री जुन पुरानो मनुष्यत्वहरू छ नि, अनि ती कुराहरूलाई चाहिँ हामीले चाहिँ मार्नु हो है। ख्रीष्टसँग त्यहाँनिर गाडिएको कुरा छ, अनि ख्रीष्टसँग हामी जी उठ्ने कुरा हो। धेरैले सम्झिन्छ होला पानीको बप्तिस्मा लिइसके, अब चर्च पनि जाँदिनँ, अब लगाइदिन्छु टिका सिका पनि, अनि त्यसपछि यसो हातमा पनि बेर दिन्छु धागो सागो, अनि त्यस बप्तिस्मा लिइसक्यो, येशू ख्रीष्ट आउँदा त म स्वर्ग पुग्छु भनेर नसम्झिँदा हुन्छ। यी कुराहरू नसम्झिँदा हुन्छ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ मेन कुरा चाहिँ फेरि हामी मृत्युसम्म आज्ञाकारी हुनुपर्दछ। आमेन। मृत्युसम्म आज्ञाकारी हुनुपर्दछ। फेरि यो मृत्युसम्म आज्ञाकारी हुनुपर्दछ भन्दाखेरि चाहिँ हामीले चाहिँ ख्रीष्टमाथि चाहिँ पूर्ण भरोसा राखेर हामीले जीवन बिताउनु पर्दछ। आमेन। पूर्ण भरोसा राखेर जीवन बिताउनु पर्दछ। अनि ख्रीष्टले हामीलाई के आज्ञाहरू दिनुभएको छ त्यो कुरा नि बुझ्नुपर्ने हुन्छ। डाक्टर जोन नक्सले वचन दिनुभएको थियो नि, याद छ तपाईँहरूलाई? जुन चाहिँ उहाँले व्यवस्थाको कुरामा लानुभएको थियो। तर व्यवस्था मानिसहरूले पुरा गर्नै सकेन। हेर्नुहोस् है, व्यवस्था पालन जब हामी व्यवस्थाको पुस्तकहरू पढ्छौँ भने अनि प्रस्थानको पुस्तकहरू अनि लेवीका पुस्तकहरू यी कुराहरू हामी पढ्छौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि व्यवस्था पालन गर्नेले आशिष पाउनेछ भन्ने कुरा लेखिएको छ। हेर्नुहोस् है, तर सबै व्यवस्था त्यहाँ व्यवस्थामा भएका कुरा मानिसहरूले पालनै गर्न सकेन। अनि कमजोरी चाहिँ कसको थियो अरे? तपाईँ हाम्रै कमजोरी थियो, पालनै गर्न सकेन। अनि त्यही कमजोरी भएको कारणले चाहिँ परमेश्वरले ख्रीष्टलाई संसारमा पठाउनु भयो। आमेन। परमेश्वरले ख्रीष्टलाई संसारमा पठाउनु भयो। त्यही भएर वचनले पनि भन्दछ कि व्यवस्था चाहिँ त्यो छाया मात्र हो, वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन। वास्तविकता चाहिँ ख्रीष्ट। तर ख्रीष्टले फेरि सबै व्यवस्था ख्रीष्टले पुरा गर्नुभएको छ, उहाँले पुरै पालन गर्नुभएको छ है। जब हामी उहाँको जीवनलाई हेर्छौँ भने उहाँले पवित्र जीवन उहाँले जिउनु भएको छ, तपाईँ हामीले जिएका छैन है। आज्ञाकारिताको जीवन उहाँले जिउनु भएको छ, तपाईँ हामीले जिएका छैनौँ। अनि अर्को कुरा चाहिँ हामी हेर्छौँ भने उहाँले मृत्युसम्म आज्ञाकारी हुनुभयो, क्रुससम्म।
हेर्नुहोस् त, क्रुससम्म। आज तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, विशेष गरी चाहिँ तपाईँ हामी कस्तो जीवन जिउँदैछ, हाम्रो चरित्र कस्तो छ। यदि सुधार्नुपर्ने चरित्रहरू छ भने सुधार्नुपर्ने हुन्छ। एकै दिनमा साइट भन्यो भने त्यस्तो सुध्रिँदैन है, बिस्तारै प्रोसेसमा हरेक कुरा सुध्रिन्छ, हरेक कुरा बिस्तारै बिस्तारै हुँदै जान्छ। अनि कस्तो प्रकारले हामीले आफ्नो जिम्मेवारीहरू निभाइरहेको छ विभिन्न ठाउँहरूमा, कम्पनीहरूमा, विभिन्न काम गर्ने ठाउँहरूमा, अनि आफ्नो जुन चाहिँ सेवकाईको क्षेत्रमा हामी कस्तो प्रकारले निभाउँदैछौँ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो। मेन कुरा चाहिँ त्यही नै हो। आज हामीले बुझ्नुपर्ने कुरा यही नै हो, हामी कस्तो प्रकारले जिउने, हामीले हाम्रो चरित्र कस्तो प्रकारको बनाउने, अनि हामीले कस्तो प्रकारले चाहिँ हामीले कर्तव्यहरू पुरा गरिरहेका छौँ। यी कुराहरू चाहिँ आफैले आफैलाई सोध्नुपर्ने हो। तपाईँ हामीले आफैले आफैलाई हेर्नुहोस् है, यदि जिएको छैन भने, ख्रीष्टमा हामी एकदमै पूर्ण रूपले एकदमै जिइरहेको छैन भने अब चाहिँ हामी पूर्ण रूपले जिउँ, जसरी पत्रुसले जिए मृत्युसम्म। हेर्नुहोस् त, इन्कार गरेर पनि फेरि पनि के भयो भन्दाखेरि ऊ रोएर पश्चाताप गरेर अनि ख्रीष्टमा फर्केर अनि त्यसपछि उसले त्यहाँनिर त्यसपछिको जीवनको भाग चाहिँ त्यहाँनिर उसले आगै बालेको छ। आमेन। अझ तपाईँ हाम्रो जीवन पनि त्यस्तो हुनुपर्छ। हामी विश्वासीहरू जीवन के हुन्छ? हामी जब कतिपय नेपालकै कन्टेक्समा बोलौँ होइन, केही भाग दियो भने चाहिँ एकदमै आगै बाल्ला जस्तो गर्ने, अनि त्यसपछि भागै नभएपछि ढोकानिर खोज्दा नि पाउँदैन। यस्तो सिचुएसन हुन्छ है, यस्तो सिचुएसन हुन्छ। त्यो जुन चाहिँ त्यो के अरे जुन भाग दियोस् नदियोस्, म त प्रभुको निम्ति जाने हो भनेर जानुपर्छ। आमेन। म त प्रभुको निम्ति जाने हो होइन, जसले दिए पनि नदिए पनि केही छैन, घरमा गएर खान्छु, बरु सङ्गति चाहिँ आउँछु, प्रभुको लागि म जिउँछु भन्ने प्रकारले आउने हो। अहिले चाहिँ ट्रेडिसन बन्या के, ट्रेडिसन टाइपको बन्या, भाग दियो भने आइहाल्ने, भाग दिएन भने फेरि 2 हप्ता जति ब्याक गरिदिने, अनि एकदमै के रिभर्स, त्यो अटो गाडी छ नि, अगाडि गऱ्यो भने सुलुलुलु कुद्ने, फेरि त्यसलाई ब्याक भयो भने पछाडि पछाडि कुद्ने के। हामी विश्वासीहरूको जीवन पनि यस्तै प्रकारको भइरहेको छ। दियोस् नदियोस्, पाओस् नपाओस्। हेर्नुहोस् त, त्यो जुन हामी हबक्कुकको किताबमा हामी हेर्छौँ होइन, चाहे दाखको बोटमा के नफलोस् रे, फुल नफलोस्, फल नफलोस् होइन, चाहे मेरो जीवनमा सुधारै नआओस् होइन, यस्तो प्रकारले भनेको छ। त्यतिखेरको समयमा धेरै गाह्रो थियो त्यो हबक्कुकलाई पनि, छैन, सिद्धिरहेछ त्यहाँ, भेडा गाई बस्तु सबै मरिरहेछ है, बिजोग थियो उनीहरू पनि त्यतिखेरको समय। ए अहिले त छ नि सबैतिर, एकैछिन बाहिर गए चाउमिन मोमो होइन, अनि एकदम फास्ट फुड तुरुन्तै पाइहाल्छ, सजिलो छ। विचार त्यो नहुँदा पनि के गरे, परमेश्वरमै भरोसा राखे। आमेन, परमेश्वरमै भरोसा राखे। हुन्छ, म आशा गर्दछु आजको यो वचनबाट चाहिँ हामीले पनि जसरी पछि पत्रुसले आफ्नो जीवन जिए त्यस्तै प्रकारले हामीले जिउनु पर्दछ। हाम्रो जीवनलाई चाहिँ हामीले ख्रीष्टमा समर्पण गर्नु पर्ने हुन्छ। अनि जे जति जिम्मेवारीहरू पाउनुभएको छ त्यो असल प्रकारले हामीले निभाउनु पर्ने हुन्छ। अनि नपाउनेले पनि मेरो जिम्मेवारी चाहिँ यो हो भनेर गर्दा केही फरक पर्दैन, केही बिग्रिँदैन। एउटा चेयर मिलाइदिँदाखेरि झन् प्रभुलाई महिमा हुन्छ। आमेन, झन् प्रभुलाई महिमा हुन्छ। अब के हुन्छ भन्दाखेरि मण्डलीहरूमा एक दिन हरायो भने एक हप्ता दुई हप्ता हरायो भने गर्छ, फेरि नगर्ने होइन गर्छ, अर्को हप्ता त फेरि छैन है। त्यो टोइलेट सफा गर्ने मफ पनि खोज्छ हौ, कता छ भनेर खोज्छ, गर्छ पनि। अनि त्यसपछि बिस्तारै बिस्तारै फेरि गर्दैनन् पनि होइन।
तर प्रभुले देख्नुहुन्छ नि सबै कुरा, प्रभुले जान्नुहुन्छ कसको हृदय कस्तो छ, हैन। जस्तै दाउदले राजा छान्न जाँदाखेरि त त्यहाँनिर त ठुलो हङ्गामा भएको थियो त, ज्याङ्गो ज्याङ्गो हिरो हिरो निस्केको थियो, यही होला अब चाहिँ भनेर भन्दाखेरि त होइन। अनि प्रभुले के भन्नुभयो? रूपलाई हेर्नु भएन, हैन, तर उहाँले हृदय हेरेर विचार गर्नुभयो। तर उहाँलाई त थाहा रहेछ, त्यो नाकमा सिँगान बोकेर त्यहाँनिर चाहिँ तपाईँको त्यो भेडा चराउन गइरहेको थियो त्यो केटो, अनि त्यसपछि त्यही रहेछ त्यो राजा चाहिँ लास्टमा कहाँ छ भन्दाखेरि त ए ऊ त भेडा चराउन गएको छ, त्यो त सानै छ केटै छ भनेर भन्दाखेरि त बोलाएर लिएर आऊ भने, अनि त्यसपछि गएर त्यहाँनिर बोलाएर ल्याएर घुँडा टेकाएर त्यहाँनिर चाहिँ अभिषेक गरेको छ, राजा अभिषेक गरेको छ। आमेन। हुन्छ है, आजको वचन यति नै है। धेरै बोल्यो भने फेरि समय धेरै जाला, समयलाई पनि मध्यनजर गरौँ है। हुन्छ, परमेश्वरलाई महिमा भएको। बाँकी समय म पास्टर चन्द्रलाई।
प्रभुलाई स्तुति भएको होस्। धेरै धेरै धन्यवाद। आज हामीले मर्कुसको पुस्तकबाट पत्रुसको जीवनबाट थाहा पाउन सक्यौँ। I love you है। म हाम्रो बुखारेस्ट नेपाली चर्चका सबै विश्वासीहरूलाई म धेरै माया गर्छु, किन हाम्रो विश्वासीहरू चाहिँ राम्रो छन्। आमेन। हो, उहाँहरूले एकदम इमान्दारपूर्वक कामहरू गरिरहनु भएको छ। म एकदम खुसी छु। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। एकदम प्रभुले एकदम प्रतिभा होइन, वरदान दिनुभएका हाम्रा विश्वासीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा एकदम राम्रोसँग गरिरहनु भएको छ। यसलाई चाहिँ निरन्तर अगाडि बढाउनु होला। यो घटनाबाट के कुराहरू बुझ्न सकिन्छ? अहिले भर्खरै मलाई त्यो कुराहरू आयो नि, हो, के कुरा बताएर नि म गइहाल्छु ल प्रार्थनामा। पास्टरजीलाई धेरै धन्यवाद। यहाँ पत्रुसले प्रभुलाई 3 चोटि इन्कार गर्यो, अनि त्यही पत्रुसलाई फेरि परमेश्वरले मर्कुस 16:7 चाहिँ जब त्यहाँनिर चाहिँ मरियम मग्दलिनी, अनि त्यसपछि याकुबकी आमा मरियम, त्यसपछि सोलोमनले त्यहाँनिर सुगन्धित धोप लिएर जाँदै गर्दाखेरि पछि प्रभुको त्यो बौरी उठाइ गर्दा गर्दाखेरि चाहिँ अनि जब जाँदै गर्दाखेरि चाहिँ पत्रुसको नाम लिन्छ के। It's very important के, पत्रुसको नाम लिन्छ। कस्तो अचम्म छ है, त्यो पत्रुस 3 चोटि इन्कार गर्छ, पत्रुसको नाम लिन्छ। अब तपाईँ र मैले फेरि हेर्ने भनेदेखि मोशाको जीवनलाई हेर्नुहोस् त, गन्तीको पत्र 20:12 हेर्नुहोस्, हेर्नुहोस् है, दुईटा घटनालाई हेर्नुहोस्, म अलिकति बुझाइदिन्छु। मोशालाई हेर्नुहोस्, गन्ती 20:12 हेर्नुहोस्। मोशाले के गरेको थियो? इजरायलीहरूको सामु चाहिँ परमेश्वरको वचनलाई के गरेको थियो? इन्कार गरेको थियो। जुन प्रतिज्ञा गरेको देशमा चाहिँ जानु पाएन। याद गर्नुहोस् है, एकदम इमेजिङ छ यो। बुझ्नुभयो भनेदेखि आज वचन बुझ्यो, बुझ्नुभयो? मोशा के छ? इन्कार गरेको छ, तर दुध र मह बग्ने देशमा चाहिँ जानु पाएको छैन। तपाईँले बाहिर बाइबल हेर्नुभयो भने पाउनुहुन्छ। तर यो पत्रुसलाई फेरि परमेश्वरले यौनाको पत्र अन्तिममा आएर चाहिँ यौना लगभग अन्तिमको 15 देखि पढ्नु भयो भनेदेखि पत्रुसलाई यो जिम्मेवारी दिएछ। अचम्म छ, हेर्नुहोस् त, इमेजिन गर्नुहोस् त, हो कि होइन? हेर्नुहोस् त, सेम हो नि त स्टोरी। मोशालाई के गर्यो? आज्ञा उल्लङ्घन गरेको छ। यहाँ पनि पत्रुसले के गर्यो? आज्ञा उल्लङ्घन गर्यो। हेर्नुहोस्, तर यहाँ के छ? परमेश्वरको अनुग्रह छ। आमेन। परमेश्वरको अनुग्रह छ। त्यसकारणले आज हामीले पाप, हामी पापी छौँ होइन, हामी पापी छौँ, तर हामी क्षमा मागेर येशू कहाँ जान सक्छौँ है। तर फेरि हिब्रूको पत्र 10:26 हेर्दै आउनु भनेदेखि चाहिँ अब जाने जाने पनि पाप गर्ने भनेदेखि चाहिँ अब उसो अरू बलिदान छैन भनेको छ हो। त्यस कारणले यहाँबाट हामीले के कुराहरू बुझ्न सकिन्छ भनेदेखि पुरानो नियममा हामी हेर्छौँ भनेदेखि मोशा जुन एउटा उल्लङ्घन गरेको छ, ऊ चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको देशमा प्रस्थानको पुस्तक अन्तिममा आएर यही हो भनेर देखाइदिएको छ। त्यहाँबाट उता जानु पाएको छैन। तर परमेश्वरले जुन चाहिँ पत्रुसलाई 3 चोटि आज हामीले हेऱ्यौँ इन्कार गरेको छ, तर पत्रुस के गरेको छ? उसको जीवन परिवर्तन भयो, उसले क्षमा मागेको छ। आमेन। क्षमा भएको छ। अनि त्यही पत्रुस प्रेरितको पत्र 3 अध्यायमा 2 अध्यायको हामी यता आएर हेर्ने भनेदेखि उसले परमेश्वरको बारेमा उपदेश दिन्छ। त्यसपछि उसले चाहिँ त्यहाँनिर एकै दिनमा त्यहाँ के त 3000 मानिसलाई चाहिँ के त येशूमा लिएर आउँछ। अचम्म छ, हेर्नुहोस् त, त्यस्तो इमेजिङ छ, हेर्नुहोस् त, फरक कहाँ छ? किनभनेदेखि आज हामी परमेश्वरको अनुग्रहको सिंहासनमा जानु चाहिँ डराइरहन्छौँ, तर येशू आज हामीलाई होइन, हामी उहाँ कहाँ गयो भने हामीले उहाँ क्षमा पाउँछौँ। आमेन। क्षमा चाहिँ इम्पोर्टेन्ट छ के, क्षमा चाहिँ इम्पोर्टेन्ट छ।
त्यही क्षमाले पत्रुसले के गरे त? त्यो अधिकार पायो। परमेश्वरले त्यो अधिकार दिनुभयो नि त, हो कि भन्नुहोस् त? त्यही क्षमाले हो कि होइन? होइन? त्यस कारणले आज यो क्षमाले चाहिँ तपाईँ र मलाई चाहिँ अझ परमेश्वर सामु नम्र बनाइदिन्छ, हामीलाई परमेश्वरको सामु लिएर। त्यस कारणले कतिपय समय हामीलाई क्षमा माग्नलाई गाह्रो हुन्छ, तर हेर्नुहोस् क्षमाले चाहिँ एउटा अधिकार हामीलाई दिलाइदिन्छ। हो, त्यस कारणले यही क्षमाले आज पत्रुस एउटा परमेश्वरले होइन त्यो प्रकारले चलाउनु भयो कि पत्रुस कर्नेलियसको घरमा प्रेरितको 10 अध्यायमा यसको बारेमा वर्णन गरेको छ। हो आमामा, पुरै त्यहाँ कर्नेलियस त्यति बेला रोमी सिपाहीको पुरै प्रमुख त्यस्तो व्यक्तिको घरमा गएर धर्मी जन भनेर थाहा गर्न सक्छ। कसरी भन्दाखेरि ऊ चाहिँ एउटा क्षमा पाएर ऊ पवित्र आत्माद्वारा भरेर यसलाई अझ परमेश्वरलाई राम्रोसँग बुझ्न पाएको छ। त्यही पावल हेर्नुहोस् त, साउल पछि के त क्षमाद्वारा हेर्नुहोस् त है, क्षमाले चाहिँ तपाईँ र मलाई एउटा परमेश्वरमा चाहिँ एउटा बलियो स्ट्रङ बनाउँछ। हामी पनि त यसोमा क्षमा मागेकै हो नि त, होइन? हो, त्यस कारणले अब क्षमा मागेको व्यक्तिहरूले चाहिँ अब उसो चाहिँ त्यो कुराहरू गर्दैन, उनीहरू चाहिँ अझै प्रभुमा अगाडि अगाडि बढ्दै मानिसहरूलाई चाहिँ येशूमा चाहिँ के त उनीहरूको जीवनद्वारा चाहिँ के त येशूमा चाहिँ ल्याउने हुन्छ। हो, गल्तीहरू सबै हुन्छ, क्षमा दिने हो गर्ने हो ठुलो होइन। मेरो जीवनमा पनि थुप्रै यस्तो घटनाहरू घटेको छ। हो, मेरो त झन् पुरै दुईवटा घरैको होइन, तर पनि मेरो दाजु हो अथवा मेरो आफन्त हो भनेर क्षमा दिने, आफू अगाडि बढ्ने हो, यस्तो कुराहरू छ। त्यस कारण यो क्षमाले चाहिँ तपाईँ र मैले एउटा परमेश्वरबाट आउने त्यो अधिकारलाई चाहिँ हामी अँगाल्न सक्छौँ। जसरी पत्रुसलाई प्रभुले यूहन्नाको पत्रमा अन्तिममा हेर्नुहोस् त, हे पत्रुस मेरो भेडाहरूलाई हेरचाह गर भन्ने, त्यो हेर्नुहोस् त, त्यही पत्रुस तीनचोटि इन्कार गरेको छ, तर त्यही पत्रुसलाई प्रभु आएर फेरि भन्नुहुन्छ। त्यस कारणले यो क्षमाले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरबाट पाउने ठुलो एउटा त्यो इनाम चाहिँ हामीले अगाडि लिएर जान सक्छौँ। हो, त्यस कारणले त्यही पत्रुस तीनचोटि इन्कार गरे, त्यही पत्रुसलाई प्रभु मर्कुस 16:7 आएर प्रभु भन्नुहुन्छ पत्रुसलाई सम्झिदियो। अनि त्यही पत्रुसलाई यूहन्नाको पत्र अन्तिममा त्यही पत्रुसलाई प्रभुले त्यो जिम्मेवारी दिनुहुन्छ। त्यसपछि त्यही पत्रुसद्वारा फेरि प्रेरितको पत्र 3 अध्याय के अरे 2 अध्यायमा आएर त्यही पत्रुसद्वारा प्रभुले ठुलो काम त्यहाँनिर गर्नुहुन्छ। हेर्नुहोस् त कति अचम्म परमेश्वर, हेर्नुहोस् त। तर त्यही परमेश्वरले फेरि मोशाले के गर्नुभयो त त्यहाँनिर लिएर जानु भएन है। त्यो कुरा चाहिँ किनभने आज हामीले एउटा अनुग्रह पाएका छौँ, त्यो अनुग्रह चाहिँ येशूद्वारा। अनि हामी गल्ती गर्छौँ, हामीबाट हुन्छ, तर के त अब हामीले क्षमा मागेर येशू कहाँ क्षमा मागेर के त अगाडि बढ्ने। आमेन है। हामी सबैबाट गल्ती हुन्छ, हेर्नुहोस् सबैबाट गल्ती हुन्छ, तर क्षमा माग्दै एकअर्कासँग क्षमा माग्दै अगाडि बढ्ने हो, अगाडि बढ्ने होइन, अगाडि बढ्ने। प्रभुले तपाईँ र मबाट ठुलो कामहरू गर्न सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी ताली बजाएर पास्टरजीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अब उहाँले यो वचन ल्याउनु भयो, फेरि परमेश्वरले अर्को पनि थपिदिनु भयो। ल, भोलि मेरो बिहानको फ्लाइट छ लगभग 6 बजेको। अब यो भोलि बिहानको 6 बजेको फ्लाइट छ, म 9 बजे 9:30 बजीतिर पेरिस पुग्छु। विशेष गरी भोलि पर्सि त्यहाँ एउटा विवाह छ, विवाहको प्रोग्रामहरू छ। त्यसपछि अनि मेरो विवाहमा चाहिँ वचनको बोल्नुपर्ने छ, प्रार्थना गरिदिनु होला मण्डली परिवार। त्यसपछि आइतबारको सेवामा चाहिँ त्यहाँनिर पास्टर अभिषेकको प्रार्थना छ। अनि त्यसपछि त्यहाँनिर विशेष गरी आजभन्दा 6-7 महिना फर्केर हेर्ने भनेदेखि त्यहाँनिर मण्डली थिएन, तर जुन प्रकारले हामी गयौँ त्यहाँनिर एक किसिम त्यो चौरहरूमा प्रार्थना गरेको भाइ इमानुएल त्यो 2-4 जना त्यो आँखामा अहिले पनि झलझल आउँछ। तर आज एउटा के त मण्डली अगुवाहरू नै प्रभुले निर्माण गर्नुभयो है। हेर्नुहोस् त कस्तो अचम्म प्रभु है। आज युरोपको विभिन्न सहरहरूमा नेपाली भाषी मण्डलीहरू देख्दै गर्दाखेरि है प्रभुले एकदम यहाँनिर युरोपमा विशेष गरी ठुलो ठुलो उहाँले आफ्नो महिमाको कामहरू अनि उहाँको त्यो शक्तिलाई हामी देख्न सक्छौँ। हाम्रो लागि यो एकदम असम्भव थियो, एकदम असम्भव थियो। हामीले त कहिले त्यो कल्पना पनि गरेको थिएन कि यसरी युरोपको विभिन्न देशमा गएर यसरी प्रभुको होइन सेवा गर्ने अवसरहरू पाउँछौँ, यसरी मण्डलीहरूमा गएर प्रार्थना गर्ने अवसरहरू पाउँछौँ भनेर कहिले पनि सोचेको थिएन। तर येशूले हामीलाई पहिलेदेखि नै त्यो कुराहरू चाहिँ तयार गर्नुभएको थियो अनि त्यो बाटोहरू बिस्तारै खोल्दै जानुभयो। आमेन। अब त्यो बाटो खोल्ने तपाईँहरूमा चाहिँ यसमा बढ्दै जानु पर्यो हो। पवित्र आत्मामा एकदम क्षमा दिने, नम्रता होइन, त्यसपछि अगाडि बढ्दै जाने।
यही कुराहरूले चाहिँ हामीलाई येशूले विभिन्न जिम्मेवारीहरू दिँदै जानुहुन्छ। आमेन। एक्कासी एउटा सानो बच्चा एक्कासी ठुलो हुँदैन, ऊ पनि बिस्तारै बिस्तारै हुन्छ। हामी पनि त्यही हो, हामी पनि कहिलेकाहीँ लड्छौँ, कहिलेकाहीँ, तर फेरि क्षमा माग्दै प्रभुमा अगाडि बढ्दै होइन, हाम्रो गल्तीहरूलाई प्रभु क्षमा गर्नुहोस् भन्दै अगाडि बढ्दै हामी येशूमा चाहिँ बलियो भएर चाहिँ येशूले हामीलाई जुन प्रकारले यस पृथ्वीमा चाहनुभएको छ त्यो गर्न सक्नुहुन्छ। आमेन। हुन्छ, ल केही प्रार्थना विशेष छ भनेदेखि राख्नु होला।
प्रार्थनाको विषय मै राख्छु ल।
होइन, तपाईँको मलाई थाहा छ, त्यही हो।
होइन है, ल सबैलाई जय मसीह। मैले पास्टर जोनलाई अनि पास्टर सुरभिलाई मेरो बारेमा सुनाइसकेको छु। अब तपाईँहरूको प्रार्थनाको त जरुरत छ, किनभने हामी परमेश्वरमा विश्वास राख्ने हामी मान्छे हो होइन। अनि हामी प्रार्थना चाहिँ हाम्रो शक्ति हो है। अनि मेरो चाहिँ के छ अहिले प्रब्लम भन्दाखेरि मलाई चोरी केस आएको छ मेरो ड्युटीमा होइन। किनकि म सत्य छु, मैले देखेको छैन सामान, मैले लगेको छैन, मेरो साथी रश्मि सुनार बहिनी र म चाहिँ होइन। अनि त्यो म्याडम पनि एकदम राम्रो हो मान्छे, एकदम माया गर्ने हो होइन। 60-62 अराउन्ड एजको मान्छे हो होइन। अब उसको सडनली ज्वेलरी गायब भयो अरे। त्यो कस्तो भनेर अपार्टमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ 1 इयर 2 इयर 3 इयर्समा भाडा दिएको अपार्टमेन्ट हो। त्यहाँ चाहिँ इन्टरमिडिएटको भन्छ, हामी विकली जानुपर्छ होइन। एकदम राम्रो कम्युनिकेसन थियो, हामीलाई गिफ्ट दिने एकदम राम्रो थियो भनौँ न, मामा भन्थेँ मैले चाहिँ। त सडनली त्यो दिन चाहिँ थर्सडे, आज त 1 महिना हुन्छ है आजको दिन होइन। अनि मेरो सामान हरायो यस्तो भनौँ, हामी राम्रै कुरा गऱ्यौँ अनि पुलिसलाई इन्फर्म गर यसो गर भन्यौँ भने ओ यस गर्ने हो भन्यो। हामी आफ्नो काम गरेर हामी निस्क्यौँ। त्यति सानसुनै भयो। हिजो एक्कासी तल बसेँ, गिभ मी my jewellery भन्छ है, and then I give you forgive भन्छ। मैले what kind of jewellery, I didn't see your jewellery भने होइन। अनि okay call the police, no problem, I will go the police station भन्दैन। अनि त्यो एउटा अपेक्षा राखेर चाहिँ म मेरो बोसकोमा गएँ। मेरो बोस चाहिँ म्याडम हो होइन। गएर चाहिँ के चाहिँ हामीलाई हेल्प हुन्छ होला, अनि तिमीहरू don't worry, नडरा, तिमीहरू हामी छौँ भन्छ होला भनेर। तर उता I'm also like this, I'm also like this भनेर okay I call the police भने okay ma'am call the police. तर कल पनि गरेको छैन। हामी काममा गइरहेका छौँ होइन। उसले चाहिँ भेट्दै पछि त्यो भन्छ, तर हामी वेटिङमा छौँ कि यदि पुलिस नै भयो भने हामी बात गर्नुको लागि तयार छौँ, किनकि म राइट छु, मेरो साथी राइट छ होइन। त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु होला, सायद परीक्षाहरू पनि आउनु सक्छ हामीलाई होइन। त्यही हो, त्यसको त्यति नै हो मेरो चाहिँ होइन। अब अरू त के भन्नु, अरू सबै ठिकै छ। प्रभुलाई धन्यवाद होस्।
दिदीलाई जुन अहिले आरोपहरू लगाएको छ त्यो आरोप चाहिँ उहाँको तर्फबाट चाहिँ त्यो गलत छ, तर प्रभु जान्नुहुन्छ। जसरी योसेफलाई पनि विभिन्न आरोपहरू लागेको कुरा हामी थाहा गर्न सक्छौँ, तर परमेश्वरलाई थाहा थियो। जहिले पनि हामी स्टिल नआत्तिकन हामी कहाँनिर जानु पनि त्यहाँ जान तयार हुने, हामी एउटै कुरामा अडिग रहने, परमेश्वर हामीसँग हुनुहुन्छ। जहिले पनि प्रभु हामीसँगै हुनुहुन्छ। हाम्रो प्रार्थना यही छ कि त्यो व्यक्तिहरू कहिले पनि अब उहाँलाई चाहिँ अब सताउने छैन। आमेन। हुन्छ, आउनुहोस्, खडा हौँ है। विशेष गरी उहाँ नेपाल जाने भन्ने कुरा है,
मेरो पनि प्रार्थना विषय चाहिँ त्यो पनि हो र टिकट पनि भएको छैन, त्यो त अब अर्को हप्ता राख्दाखेरि पनि हुन्छ जस्तो लागेको थियो।
ए ए हो,
विशेष गरेर चाहिँ मेरो आमा बुवाको लागि प्रार्थना गरिदिनु, उहाँहरूको चाहिँ 40 दिने फास्टिङ चाहिँ हजुर सिद्धिएको छ आज, त्यसको लागि प्रार्थना याद गरिदिनु होला।
उपवास, ए
र तपाईँले भर्खरै सम्झिहाल्नुभयो, टिकटहरू मिल्न सकेको होस्, यताको वातावरण पनि अलिक राम्रो हुँदैछ, माहौलहरू, प्लेन पनि यता जाँदै गरिरहेको छ है।
ए
अनि हाम्रो सुर्बे दालाई पनि धेरै धन्यवाद, हाम्रो बिचमा एकदमै आशिमय वचन दिनुभयो, दुईवटा क्वेसन पनि छोडेर जानुभयो, एकदमै धन्यवाद भन्दछु।
हाम्रो एकदम आशिष।
र उहाँहरूको जमिदारलाई पनि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद प्रार्थना विषय राख्नुभयो। हामी सबैजना आजको वचनबाट आशिषित भएका छौँ। म धेरै धन्यवादवादी छु प्रभुप्रति। आज हामीलाई फेरि यसरी यो विवाहको सङ्गतिमा है जोड्नु भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुले हाम्रो हरेकको हृदयको कुराहरू जान्नुहुन्छ। कतिजनालाई त्यो प्रार्थनाहरू भन्न सकिँदैन। अहिले विशेष गरी हामी मिडल इस्टको लागि प्रार्थना गरौँ, यो युद्धहरूको लागि। यसले गर्दाखेरि संसारभरि नै यसले चाहिँ एकदमसँगले चाहिँ के त अब महँगीको कुराहरूदेखि लिएर अब तेल अभावको कुराहरूदेखि लिएर यो कुनै दुईटा तिनवटा देश मात्रै नभएर अब यसले चाहिँ विश्वलाई चाहिँ एउटा के त समस्यामा ल्याउने कुराहरू भइरहेछ। अब यसले गर्दाखेरि विभिन्न मानिसहरूलाई अहिले धेरै गाह्रो भइरहेछ चरपल गर्न। तर प्रभु जान्नुहुन्छ, तर परमेश्वरले कहिले पनि मानिसलाई अप्ठ्यारोमा पर्न चाहनुहुन्न। अनि भजनहरूको पुस्तक 46:1 भनेअनुसार सङ्कष्टमा हाजिर हुने परमेश्वर उहाँ हुनुहुन्छ। हाम्रो प्रार्थना यही छ, प्रभु तपाईँले नि यो कुराहरूलाई समाधान गर्न सक्नुहुन्छ। यो मान्छेले गर्ने कुराहरू होइन, किनभनेदेखि सबै कुराहरू।
रोमानिया देशको लागि अहिले अमेरिकाले जुन एलायन्स मागिरहेको छ एयरपोर्ट चाहिँ दिनुहोस् भनेर, त्यो लडाइँकै लागि।
रोमानिया।
अनि भोटिङ हुँदैछ रोमानियामा पनि। मेन कुरा चाहिँ हाम्रो देशलाई पनि, रोमानिया देशलाई पनि प्रार्थना।
आफ्नो आफ्नो हाम्रो देशको लागि, रोमानियाको लागि यो चाहिँ तपाईँहरूले घरमा पनि प्रार्थनाहरू गर्दाखेरि निरन्तर प्रार्थना गर्नुहोला। यो अहिले विशेष गरी ऊहरू भएको छ है। आउनुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आदर भक्ति महिमा तपाईँ प्रभुलाई चढाउँदछौँ। धन्यवाद छ प्रभु, आज हामीले राखेका प्रार्थना विषयहरू तपाईँ जान्नुहुँदछ। तपाईँ हाम्रो हृदयको कुरा जान्ने परमेश्वर तपाईँ प्रभु, हामीले भन्नुभन्दा पहिले नै हाम्रो मनको कुराहरू जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हे पिता, धन्यवाद छ आजको वचनद्वारा तपाईँ परमेश्वर आफ्नो छोराको साथमा भइकन प्रभु मर्कुसको जीवनबाट, मर्कुसको पुस्तकबाट, पत्रुसको जीवनबाट प्रभु आज हामीले थाहा गर्न सक्यौँ। अनि मर्कुसको विषयमा पनि प्रभु हामीले थाहा गर्न सक्यौँ। धन्यवाद छ प्रभु, तपाईँ सधैँभरि हामीलाई क्षमा दिने परमेश्वर, सधैँभरि हामीलाई माया गर्नुहुने परमेश्वर, सधैँभरि हामीलाई अँगाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ जस्तो परमेश्वर कोही पनि छैन, तपाईँ जस्तो माया गर्ने हामीलाई कोही पनि अरू छैन प्रभु, तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। धन्यवाद छ प्रभु, धन्यवाद। प्रभु, हामी यस समय प्रार्थना गर्छौँ, विशेष गरी आना दिदीलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। उहाँको प्रार्थना तपाईँलाई थाहा छ प्रभु। साँच्ची नै प्रभु, उहाँले जुन कुराहरू गर्नुभएको छ अनि प्रभु जुन आरोपहरू आएको छ प्रभु तपाईँ जान्नुहुन्छ। तपाईँको छोरीलाई बचाउनु हुने तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ प्रभु, सत्य र गलत छुट्याउने तपाईँ प्रभु हुनुहुन्छ। जुन व्यक्तिले आरोप लगाएको छ त्यो व्यक्तिहरूलाई प्रभु साँच्ची नै तपाईँ परमेश्वरले छिट्टै नै कसले चाहिँ प्रभु त्यो घटनाहरू घटाएको हो र कुन व्यक्तिले चोरेको हो त्यो देखाइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। प्रभु, तपाईँले आफ्नो छोरीहरूलाई सहायता मद्दत गर्नुभएको होस् र तपाईँले आफ्नो छोरीको प्रार्थना सुन्नुहोस्। र आज हामीले यही प्रार्थना गर्छौँ, तपाईँ मात्र हाम्रो रक्षक हुनुहुन्छ, तपाईँ मात्र हाम्रो सत्य परमेश्वर हुनुहुन्छ। आज प्रभु हामीलाई विभिन्न मान्छेहरूले चाहिँ विभिन्न, प्रभु हामीलाई विभिन्न आरोपहरू लाउँदछ। जसरी बाइबलमा हेर्छौँ भनेदेखि हामीलाई योसेफको जीवनमा पनि प्रभु व्यभिचारको आरोप लागेको कुरा थियो, तर योसेफ प्रभु सत्य ठहरेको हामी उदाहरण हामी बाइबलमा पाउन सक्छौँ। साँच्ची नै प्रभु हामी जान्दैनौँ दिदीले लिनुभएको हो कि होइन र दिदीले साँच्चीकै त्यो घटना घटाएको हो कि होइन, हामी पनि जान्दैनौँ, तर तपाईँ जान्नुहुन्छ। तपाईँको छोरीको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको होस् र उहाँको विश्वास तपाईँ जान्नुहुन्छ, तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। प्रभु साँच्ची नै आज यहाँ जति पनि प्रार्थना विषय आएको छ, ओबेदको प्रार्थना, उहाँको आमा बुवा जुन उपवास बस्नुभएको कुरा हामीले थाहा गर्न सक्यौँ, अनि उहाँको जुन नेपाल जाने कुराहरू छ, टिकटका कुराहरूदेखि लिएर विभिन्न कुराहरू छ, प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। प्रभु अहिले विभिन्न देशहरूमा लडाइँ, विशेष गरी इजरायल, इरान जुन एउटा, अनि प्रभु मिडल इस्ट जुन चाहिँ अरब कन्ट्रीहरू जुन प्रकारले प्रभु यो लडाइँमा मुसिएका छन्, अनि प्रभु हामी प्रार्थना गर्छौँ, धेरै मानिसहरूले ज्यान गुमाइसकेको छ प्रभु। 1300 भन्दा धेरै मानिसहरूले चाहिँ माथि प्रभु इरानमा ज्यान गुमाएको घटना हामी थाहा गर्न सक्छौँ। अझै कतिजनाहरूको नामहरू खुल्न सकेको छैन होला। प्रभु त्यो व्यक्तिहरूलाई पनि तपाईँले नै सृष्टि गर्नुभएको हो। जुन आज प्रभु जुन लिडरहरू छ, जुन आज त्यो लिडरहरूले गर्दाखेरि आज यो जुन घटनाहरू घट्न गइरहेको छ प्रभु हामी जान्दैनौँ, तर तपाईँ जान्नुहुन्छ यो कसरी भइरहेको छ भन्ने कुरा। यदि प्रभु हाम्रो प्रार्थना यही छ प्रभु, यी सबै कुराहरूबाट आज संसारमा धेरै अशान्तिहरू भइरहेको छ अनि धेरै प्रभु आपतहरू आएको छ र धेरै जनजीवनहरू प्रभु अहिले धेरै गाह्रो भएको छ। यताउति हिँड्नलाई धेरै नै हलचल गर्नलाई प्रभु गाह्रो भएको छ। तपाईँ परमप्रभु परमेश्वरले आज हाम्रो प्रार्थना यही छ, तपाईँको इच्छा के छ त्यो पुरा होस् र प्रभु तपाईँले त्यो उच्च ओहदामा भएका व्यक्तिहरूको हृदयमा तपाईँ बोल्नु भएको होस्। प्रभु तपाईँले कहिले पनि हत्या, हिंसा र मानिसलाई प्रभु मानिसहरू चाहिँ त्यत्तिकै तपाईँलाई नचिनिकन, तपाईँलाई नपाइकन त्यत्तिकै प्रभु यस पृथ्वीबाट उनीहरू चाहिँ प्रभु बिदा भएको तपाईँ कहिले पनि चाहनुहुन्न। तपाईँको वचनले भन्छ हरेक मानिस तपाईँ येशूलाई पाएर बाँच्नुपर्छ। तपाईँको वचन याकुबको पत्रले यही कुराहरू बताउँछ प्रभु। आज जुन व्यक्तिहरूले तपाईँलाई नचिनिकन प्रभु उनीहरू चाहिँ आज मर्न पुगेका छन् प्रभु, साँच्चै नै हामी प्रार्थना गर्छौँ उनीहरू तपाईँ येशूलाई पाएर प्रभु अब जति पनि मानिसहरू छन् तपाईँ येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूलाई प्रभु उनीहरूले बुझेर उनीहरू यस पृथ्वीबाट चाहिँ गएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँको इच्छा पनि यही हो प्रभु। प्रभु, हामी जान्दछौँ कतिपय निर्णयहरू, हामीले गरेका निर्णयहरू गलत हुँदछ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। तपाईँ प्रभु उनीहरूको हृदयमा बोल्नुभएको होस्। जसरी प्रभु अमेरिकाले जुन स्थानहरू रोमानियामा मागेको छ, साँच्चै नै प्रभु यहाँ प्लेनहरू पनि आइसकेको कुराहरू हामी देख्दछौँ अनि विभिन्न मिटिङका कुराहरू छ। प्रभु, यो देशमा पनि तपाईँ परमेश्वरले प्रभु यो देशको उच्च ओहदामा भएका व्यक्तिहरूलाई ज्ञान बुद्धि दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। साँच्चै नै तपाईँ महान हुनुहुन्छ, तपाईँ ज्ञानको भण्डार हुनुहुन्छ। याकुब 1:5ले भनेअनुसार यदि कसैलाई ज्ञानको कमी छ भनेदेखि म कहाँ आओस्। साँच्चै नै प्रभु, आज प्रभु हामी हेर्छौँ भनेदेखि तपाईँ परमेश्वर हुनुहुन्छ, हामीलाई ज्ञान बुद्धि दिने हुने, हामीलाई वैज्ञानिक बनाउनु हुने तपाईँ हुनुहुन्छ, हामीलाई साइन्टिस्टहरू बनाउने तपाईँ हुनुहुन्छ, ठुलो ठुलो आविष्कारहरू गर्ने त्यो ज्ञान बुद्धि तपाईँले नै दिनुभएको हो भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ, आज हामीलाई यसरी तपाईँको सङ्गति र सहभागितामा हामीलाई ल्याउनु भयो। आजको वचनले भनेअनुसार एकले अर्कालाई क्षमा दिएर प्रभु हामी अगाडि बढ्न सकौँ। अनि प्रभु कुनै पनि प्रभु हामीलाई पदहरू होइन प्रभु, हामी तपाईँमा एक समान भएर बाइबलले भनेअनुसार तिमीहरूले एकले अर्कालाई श्रेष्ठ ठानेर प्रभु हामी तपाईँको राज्यमा अगाडि बढ्न सकौँ। तपाईँको इच्छा के छ प्रभु हाम्रो जीवनबाट त्यो अगाडि लिएर जान सकौँ। प्रभु हामीलाई प्रत्येकलाई त्यो हृदय दिनुभएको होस्। प्रभु यदि कुनै पनि हाम्रो मण्डलीमा हाम्रो विश्वासीहरूमा त्यो किसिमको हृदय छ भनेदेखि क्षमा गर्नुभएको होस्। येशूको नाउँमा प्रार्थना गर्छु, क्षमा गर्नुभएको होस्। आजको वचनले भनेअनुसार जसरी पत्रुसले तपाईँ येशू प्रभुलाई क्षमा मागे र तपाईँले फेरि उसलाई प्रभु शक्तिशाली रूपमा खडा गर्नुभयो। बाइबलमा हामी धेरै उदाहरण हामी थाहा गर्न सक्छौँ, तपाईँले शक्तिशाली रूपमा खडा गर्नुभएको। आज हामीलाई पनि तपाईँले त्यही रूपमा लग्न सक्नुहुन्छ प्रभु। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु तपाईँ मोशासँग हुने परमेश्वर, तपाईँ पत्रुस पावलसँग हुने परमेश्वर आज हामीसँग पनि हुनुहुन्छ प्रभु। आज तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको वचन अझै पनि जीवित छ, तपाईँको वचन अझै पनि शक्तिशाली, हिजो आज एक समान छ प्रभु तपाईँको वचन। अनि प्रभु तपाईँ जसरी बाइबल हामी हेर्छौँ भनेदेखि मानिसहरूसँग भएर तपाईँले ठुलो ठुलो कामहरू गर्नुभयो। अनि तपाईँले प्रभु आज हामीबाट पनि तपाईँले गर्दै हुनुहुन्छ। अझै हाम्रो मण्डलीबाट, हाम्रो मण्डलीका विश्वासीहरूबाट तपाईँ परमेश्वरले ठुलो ठुलो काम गर्नुहोस्। तपाईँको इच्छाहरू र उहाँहरूभित्र रहेका ती वरदानहरूलाई, उहाँहरूसँग भएको जुन खुबीहरूलाई तपाईँ परमेश्वरले अझै अगाडि लिएर जानलाई त्यो समयहरू, त्यो हृदयहरू, हरेक आवश्यकताहरू तपाईँले जुटाइदिनुहोस्। र विशेष गरी प्रभु तपाईँलाई खोज्ने र तपाईँमा तिर्खाउने त्यो हृदय दिनुहोस्। भजनको पुस्तक 84:10 भनेअनुसार जसरी हरिणलाई पानीको तृष्णा हुन्छ, त्यसरी नै तपाईँ परमेश्वरलाई खोज्ने हामीलाई त्यो तृष्णा दिनुभएको होस्। धन्यवाद प्रभु। जबसम्म हामी तपाईँलाई त्यो खोजेर अनि तृप्त हुँदैनौँ तबसम्म प्रभु हामीलाई त्यो शान्ति आनन्दै हुँदैन। प्रभु हामीलाई त्यो हृदय दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। आज वचन सुनेर हामी प्रभु एउटा कानले सुनेर अर्को कानले फ्याल्ने होइन। तपाईँको वचन याकुबको 1:22 भनेअनुसार वचन पालना गरेर हामी तपाईँको एउटा गवाही र साक्षी र आशिषित हुने छोराछोरी बनाउनुहोस्, ताकि मानिसहरूले देख्न सकुन् प्रभु। तपाईँको चेलाहरूले जुन प्रकारले यूहन्ना र पत्रुस मन्दिरमा जाँदाखेरि त्यो भिख माग्नेहरूलाई हामीसँग सुन चाँदी त छैन, तर येशू जीवित प्रभु हामीसँग हुनुहुन्छ भनेका घटनाहरूलाई हामी थाहा गर्न सक्छौँ। अझै पनि तपाईँ मानिससँग भएर काम गर्नुहुन्छ, अझै पनि तपाईँले त्यो कुराहरू गर्न सक्नुहुन्छ प्रभु। आज हामीलाई त्यो खालको बनाउनु भएको होस् भनिकन प्रार्थना गर्छौँ। जीवित येशू तपाईँ हामीसँग रहनुहोस् परमेश्वर। प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचनअनुसार हामीलाई हिँड्ने छोराछोरी बनाउनुहोस्। हे पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। भोलि बिहानको फ्लाइट छ प्रभु, जुन प्रकारले पेरिस जानुपर्ने छ, त्यहाँको विवाहदेखि लिएर पास्टर अभिषेकको प्रार्थनादेखि लिएर प्रभु भोजको सेवाहरूमा प्रभु हामी त्यहाँनिर समावेश हुँदैछौँ। विशेष गरी स्पेनबाट पास्टर दिनेश राउत र म यताबाट प्रभु हामी जानेछौँ। प्रभु तपाईँले हामी त्यहाँनिर भएका सम्पूर्णलाई ती सबै कुरा प्रबन्धहरूदेखि लिएर सबै कुरामा तपाईँले हामीलाई ज्ञान बुद्धि दिनुहोस्। तपाईँ येशू भएर नि प्रभु त्यो विवाह अनि त्यो पास्टर अभिषेकका प्रार्थनाहरू तपाईँद्वारा नै भएको होस् भनिकन प्रार्थना गर्छौँ। तपाईँले आफ्नो छोराहरूलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हामी होइन प्रभु, हामीभित्र तपाईँ रहेर गर्नुभएको होस् प्रभु। हामी त साधन हौ, चालक तपाईँ हुनुहुन्छ। येशू तपाईँ चालक हुनुहुन्छ प्रभु। हामीलाई त्यहाँसम्म पुर्याउने तपाईँ प्रभु हुनुहुन्छ। प्रभु, तपाईँले नै गर्नुभएको होस् भनिकन प्रार्थना गर्छौँ। र हाम्रो आइतबारको सङ्गतिलाई र हाम्रो भोलिको जति पनि प्रभु प्र्याक्टिसका कुराहरू छ, हाम्रा युथहरूलाई तपाईँ प्रभुको हातमा राख्छौँ। आउँदै गर्ने अप्रिलको प्रोग्रामहरूदेखि लिएर प्रभु, यी सबै कुराहरूमा तपाईँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। आज जति पनि हामी तपाईँ येशूको नाउँमा भेला हुन सक्यौँ, हामी प्रत्येकलाई तपाईँ प्रभुको हातमा राख्छौँ। कतिजना कामको व्यस्तताले गर्दा आउनु सक्नु भएन। हामी दिन प्रतिदिन हामी तपाईँलाई खोज्ने व्यक्ति भएका छौँ। दिन प्रतिदिन आज प्रभु चेयरहरू बढ्दैछ। अझै प्रभु यो चेयरहरू भरेर तपाईँलाई हामी एकसाथ भएर तपाईँको आराधना गर्ने छोराछोरी बनाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद छ जतिजनाले अनलाइनबाट हेर्नुभएको छ प्रभु, धन्यवाद। उहाँहरूसँग पनि तपाईँ रहनुहोस्। हाम्रो देश नेपाललाई तपाईँको हातमा राख्छौँ। हाम्रो आमा बुवाहरूलाई, हाम्रो परिवारहरूलाई तपाईँको हातमा राख्छौँ। हाम्रो देशलाई प्रभु तपाईँले जुन प्रकारले प्रभु एउटा नयाँ प्रभु अहिले जुन एउटा प्रभु लिडरहरू दिँदै हुनुहुन्छ, उनीहरूलाई त्यो ज्ञान बुद्धि दिनुहोस्, कसरी देशलाई चाहिँ उच्च मार्गतिर लिएर जाने प्रभु उनीहरूलाई त्यो ज्ञान बुद्धि दिनुहोस्। त्यो समृद्धि कसरी नेपाललाई ल्याउने त्यो ज्ञान बुद्धि दिनुभएको होस् र कसरी देशका जनताहरूलाई चाहिँ सुविधा अनि विभिन्न क्षेत्रहरूमा चाहिँ सहायता पुर्याउन सकिन्छ त्यो कुरा, विशेष गरी बाटोघाटो आज नेपालमा हेर्छ भनेदेखि हरेक वर्ष बाटोघाटो पहिरो गएर धेरै मानिसहरूको ज्यान गएको हामी थाहा गर्न सक्छौँ। प्रभु तपाईँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् यो सरकारलाई। हामी नेपालमा हेर्छौँ भनेदेखि आज हाम्रा दिदीबहिनीहरू सेफ छैन प्रभु, बलात्कारी भएको छ प्रभु। साँच्ची नै त्यस्ता व्यक्तिहरूलाई एकदम प्रभु, त्यस्ता व्यक्तिहरूलाई अबको दिनहरूमा प्रभु कुनै पनि त्यस्तो कामहरू नभएको होस् र एउटा देशले चाहिँ एउटा प्रभु सही एउटा त्यो कानुन बनाउन सकोस्, ताकि मानिसहरूले चाहिँ थाहा गर्न सकोस् यो चाहिँ गलत हो भन्ने कुराहरू। प्रभु हामी यही प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले त्यो ज्ञान बुद्धि दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, हाम्रो देश नेपाललाई तपाईँको हातमा राख्छौँ। रोमानिया देशलाई, इजरायल देशलाई तपाईँ प्रभुको हातमा राख्छौँ। तपाईँको अनुग्रह र तपाईँको शान्ति र तपाईँको आशिष रहेको होस् भनिकन प्रार्थना गर्छौँ। सारा प्रार्थना बिन्ती तपाईँ येशू प्रभुको हातमा राख्दै आशिष माग्छु, येशू प्रभु तपाईँको नाउँमा। आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शक्ति र सहभागिता बुखारेस्ट नेपाली चर्च लगायत विश्वव्यापी चर्चसँग तपाईँको दोस्रो आगमन नहुन्जेलसँग सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन।
हुन्छ, जय मसीह।
जय मसीह। धन्यवाद। हो।
जय मसीह। अनलाइन हेरेर बसिरहनुहुने प्रियजनलाई जय मसीह। आउने दिनहरूमा नि यसरी नै जोइन हुनुहोला। प्रभुको अनुग्रह आशिष सधैँभरि रहिरहोस्। आमेन।